दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्जबाट प्रसारण भइरहेको प्रदेश संवाद कार्यक्रममा यहाँलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। आदरणीय दर्शकवृन्द, आजको प्रदेश संवादमा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ वीरगञ्ज उद्योग वाणिज्य सङ्घका नवनिर्वाचित अध्यक्ष हरि गौतम। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद बहिनी।
यसो अब यहाँ त सर्वप्रथम त वीरगञ्ज उद्योग वाणिज्य सङ्घको अध्यक्ष पदमा निर्वाचित हुनुभएकोमा, निर्विरोध निर्वाचित हुनुभएकोमा यहाँलाई धेरै धेरै बधाई र शुभकामना छ।
धन्यवाद।
अब वीरगञ्ज एउटा औद्योगिक करिडोर भनेर चिनिने गरेको छ। 12 वर्ष औद्योगिक करिडोरको अहिले पछिल्लो अवस्थाको बारेमा कुरा गर्नु पर्दाखेरि के छ?
12 वर्ष औद्योगिक कोरिडोर राम्रो छैन, दुईटा कुरा राम्रो छैन। अहिले यो जुन आर्थिक रिसेसन छ मुलुकमा, उद्योगको विकास भएको छैन, आर्थिक मन्दी छ बढी गएर मुलुकमा, त्यसको मेजर फ्याक्टर भनेको म्यानुफ्याक्चरिङ, उत्पादनमूलक उद्योगहरू असाध्यै कमजोर भएर गए, ऋणात्मक भए, उनीहरू चाहिँ घाटामा गएर गए। हाम्रो चाहिँ क्षेत्र भनेको उत्पादनमूलक क्षेत्रको क्षेत्र हो। यहाँ चाहिँ के छ भने ठुला ठुला उद्योगहरू छन्, उत्पादनमूलक छन्, सर्भिस सेक्टरभन्दा हामीले उत्पादनमूलक छौँ। अब हाम्रो सम्पूर्ण उद्योगहरू नै ऋणात्मक भएको बेलामा अनि यो क्षेत्र राम्रो हुन्छ भन्ने अवस्था छैन। त्यसकारण के छ भने 12 वर्ष औद्योगिक क्षेत्र अहिले रुग्ण त नभनौँ, तर कस्तो छ भनेदेखि राम्रो आर्थिक अवस्थामा राम्रो छैन,
अझै पनि दयनीय अवस्था नै, दयनीय अवस्थामा उद्योग सञ्चालन भइरहेको छ, अप्ठ्यारो अवस्था।
दयनीय होइन, अप्ठ्यारो अवस्थामा। दयनीय भनेको तल भयो। कस्तो छ भनेदेखि अझै पनि उद्योग सङ्कटकै अवस्थामा, अप्ठ्यारै अवस्थामा चलिरहेका छन्। धेरै उद्योगहरू, केही उद्योगहरू बन्द भए, राम्रो भएको तपाईँको सबैले थाहा पाउँछन्, नराम्रो भएको कसैले भन्दैन, उनीहरू भन्दैनन्। अनि केही उद्योगहरू 25, 30, 35% क्षमता मात्रै चलाउँछ। फेरि उद्योग यो हामीलाई बढी बिजुली चाहिन्छ, हाम्रो यो उद्योग चलाउनको लागि सरकारले हामीलाई बिजुली दिएको छैन। दिनको 8 घन्टा 10 घन्टा लोड सेडिङ, क्वालिटी रहित, क्वालिटी नभएको बिजुली दिएको हुनाले धेरै ठुलो समस्या।
अहिले विद्युत ट्रिपिङको समस्या पनि उत्तिकै छ।
ट्रिपिङ मात्रै होइन, उद्योगमा त लोड सेडिङ पनि छ। लोड सेडिङ 6-7 घन्टा बिजुली अहिले पनि आउँदैन, त्यो समस्या छ। त्यसैले गर्दाखेरि त्यो पनि कारणले गर्दाखेरि वातावरण नभएकोले यहाँको यो औद्योगिक क्षेत्र राम्रो छैन।
अब विभिन्न व्यक्ति चाहिँ एउटा पदमा गइसकेपछि आआफ्नो योजना लिएर अघि बढिरहेको हुन्छ र वीरगञ्ज उद्योग वाणिज्य सङ्घ जस्तो एउटा महत्त्वपूर्ण संस्थाको अध्यक्ष पदमा यहाँ आइसकेपछि के योजना लिएर तपाईँ चाहिँ यो सङ्घ संस्थाको हितको लागि अघि बढ्दै हुनुहुन्छ?
तिनवटा कुरा यसमा एकदम मेजर छ। यो वीरगञ्ज उद्योग वाणिज्य सङ्घको इतिहास असाध्यै गौरवमय इतिहास छ। यसले नेपालको लिड गरेको छ। कुनै पनि औद्योगिक आन्दोलनमा नेपालमा वीरगञ्ज उद्योग वाणिज्य सङ्घले के भन्छ भन्दा सबैले यसको मुख हेर्थे यसको अतीतमा, र अनि कतिपयहरू चाहिँ हामीले लिड गरेपछि हाम्रो पछाडि लागेर हिँड्थे, त्यही नीतिमा हिँड्थे। हामीले बिस्तारै केही वर्ष अगाडिमा जेसुकै कारणले त्यो औचित्य गुमाउँदै गएका थियौँ। मेरो पहिलो चाहिँ काम, मेरो पहिलो चाहिँ प्रयास के रहन्छ भनेदेखि पुरानो हाम्रो गौरव जुन हो, गौरव हाम्रो जुन स्वर्णिम काल हो, त्यो गौरव स्थापना गर्ने, वीरगञ्ज उद्योग वाणिज्य सङ्घको त्यो गौरवमय इतिहासलाई अहिले स्थापना गर्ने। र वीरगञ्ज कुनै पनि आन्दोलन होस्, कुनै पनि कुरा होस्, कुनै पनि हाम्रो मागलाई सबैले केन्द्रदेखि लिएर सरकारले सम्म पनि स्ट्रङले सुन्ने व्यवस्था गर्ने, त्यसलाई चाहिँ अगाडि बढाउनको लागि हाम्रो पुरानो गौरव स्थापना गर्ने काम छ, एक नम्बर चिज। दुई नम्बर चिज मैले अर्को के गरेको छु भनेदेखि यो वीरगञ्ज उद्योग वाणिज्य सङ्घ अहिले गर्दा गर्दै कस्तो अवस्था आइसक्यो, यो कसको हो भन्ने कुराहरू बाहिरबाट हेर्दाखेरि आलोचकहरूले भन्न सक्न छोडे। ठुला व्यापारीहरूको भनौँ उनीहरू खुसी छैनन्, खुद्रा व्यापारीहरूको भनौँ उनीहरूलाई छोकै छैन, अनि पूर्व अध्यक्षहरूको भनौँ उनीहरू वीरगञ्ज उद्योग वाणिज्य सङ्घ टाढा भएर गइसके। केही सीमित पदाधिकारी र कार्य समिति मात्रै भनेको वीरगञ्ज उद्योग वाणिज्य सङ्घ होइन। वीरगञ्ज उद्योग वाणिज्य सङ्घलाई बलियो हुनलाई 4-5वटा तत्त्व चाहिन्छ। पूर्व अध्यक्षहरूको पूर्ण सहयोग चाहिन्छ, कार्य समिति पदाधिकारीहरू आफू भइहाल्यो, ठुला व्यापारीहरूले सहयोग चाहिन्छ, मध्यम व्यापारीहरूको सहयोग चाहिन्छ, खुद्रा व्यापारीको सहयोग चाहिन्छ। त्यति मात्रै होइन, यो समाजको पनि सहयोग चाहिन्छ। हिजो यो सामाजिक वीरगञ्ज उद्योग वाणिज्य सङ्घले हस्पिटल बनाएको छ, कलेज बनाएको छ, विविध सामाजिक काम गरेको छ, त्यो हाम्रो त्यो रिपुटेसन थियो, त्यो सबैको साझा थलो हुनुपर्छ वीरगञ्ज उद्योग वाणिज्य सङ्घ। मैले त्यही सबैको साझा थलो बनाउनको लागि प्रयास गरिरहेको छु र त्यसमा म अहोरात्र लाग्छु र त्यो पोइन्टमा मेरो लक्ष्य छ। मेरो 2 वर्षको कार्यकालमा 1 वर्षपछि नै बनाउँछु र एक वर्ष चाहिँ इन्जोय गर्छु। मैले बनाएको साझा संस्थामा सबैले सम्मान गरेको म गएर गर्दछु र त्यसमा लागेको छु।
जस्तो यहाँले भन्नुभयो एउटा गौरवमय इतिहास बोकेको वीरगञ्ज उद्योग वाणिज्य सङ्घको पछिल्लो समय औचित्य गुमाउँदै गएको भन्नुभयो। खासमा बेला बेलामा पक्कै पनि एउटा यत्रो वीरगञ्ज ठुलो ठुलो निजी संस्थाहरू आबद्ध, औद्योगिक व्यवसायीहरू आबद्ध भएको र राम्रो इतिहास बोकेको यो सङ्घ चाहिँ पछिल्लो समयमा चाहिँ साख गुमाउनु परेको अवस्था चाहिँ सृजना भएको छ, कसरी?
अलिकति हामी सङ्कुचित पनि भयौँ कि, जस्तो अलिकति हाम्रो कार्यशैली पनि मिलेन कि, हामीले समेट्नुपर्ने वर्ग समेटेनौँ कि, हामीले चाहिँ के छ भनेदेखि त्यसलाई गर्नुपर्ने जुन मेहनत गर्नुपर्ने गऱ्यौँ कि, माथि सरकारसँग के सङ्घीय सरकारसँग दिनुपर्ने दबाब हामीले दियौँ कि, यी सब धेरै कारणहरू छन्। यसलाई यहाँ यसको चाहिँ आफ्नो गौरवमय इतिहास गुमाएको धेरै धेरै कारणहरू छन्। धेरै छन्। हाम्रो सचिवालयलाई हामीले चुरुस्त बनाउन सक्यौँ कि, यी धेरै कारणहरू छन्। ती कारणहरूलाई खोजी गर्नुपर्छ। खोजी गरेको चाहिँ मैले पहिल्याइसकेको छु, पहिचान गरिसकेको छु। त्यसलाई सुधार गरेर पुरानो साखमा ल्याउने हो, ल्याउने हो, ल्याउने हो। हाम्रो चाहिँ के छ भने गौरवमय इतिहासमा ल्याउने हो र सबैलाई के बनाउने हो भने वीरगञ्ज उद्योग वाणिज्य यो विषयमा, यो इस्युमा वीरगञ्ज उद्योग वाणिज्य सङ्घले के भन्छ भनेर सुनाउने हो, हेर्न लगाउने हो। जस्तो अहिले नै हामीले गरिसक्यौँ। एमआरपी भनेर अहिले सरकारले एउटा गलत निर्णय गर्यो। 7 दिनभित्र छापा मारेर चाहिँ छापामार शैलीमा चाहिँ व्यापारीहरूलाई चाहिँ तर्साएर चाहिँ गलत गर्यो। हामीले त्यसको घोर विरोध गऱ्यौँ। हामीले मात्रै विरोध गऱ्यौँ न, हामीले चारवटा उद्योग वाणिज्य सङ्घलाई सँगै लिएर विरोध गऱ्यौँ। त्यसलाई मोटामोटी हामीले पार लगायौँ। अब अर्कोचोटिदेखि हेर्दा के भन्छ भनेदेखि यस्ता इस्युहरूमा वीरगञ्ज उद्योग वाणिज्य सङ्घले के गर्छ भनेर हेर्छ। हामीले त्यस्ता कामले जित्नुपर्छ, कुराले जितेर जितिँदैन। हामी कामले जितेर त्यतातिर फर्काउँछौँ।
अब हामीले वीरगञ्जको कुरा गर्नुपर्दाखेरि जहिले पनि 45% भन्दा बढी राजस्व सङ्कलन गरेर राज्यलाई दिने भनेर चाहिँ वीरगञ्जको लागि चिनिने गरिन्छ र बारम्बार वीरगञ्ज भन्ने बेलामा चाहिँ विभिन्न कार्यक्रमहरूमा चाहिँ सम्बोधन गर्ने क्रममा चाहिँ औद्योगिक करिडोर, औद्योगिक नगरी वीरगञ्ज भनेर भनिरहँदा चाहिँ घोषणा भने सरकारले अझ पनि गर्न सकेको छैन, जबकि वीरगञ्ज उद्योग वाणिज्य सङ्घमा थुप्रै नेतृत्व आए र गए। यो खासमा यो अहिलेसम्म पनि वीरगञ्जलाई एउटा औद्योगिक नगरी राजधानीको रूपमा घोषणा नगरिनुको कारण, बारा पर्सा औद्योगिक करिडोरको रूपमा घोषणा नगरिनुको कारण चाहिँ के हो?
यस्तो छ होइन, यो सरकारको अकर्मण्यता हो। जस्तो औद्योगिक होइन, हामी त होइन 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 होइन, म भन्छु अकर्मण्यता हो सरकारको, नै ब्युरोक्रेसीको कमजोरी हो, क्षमताविहीन ब्युरोक्रेसी छ नेपालको ब्युरोक्रेसी।
यहाँका औद्योगिक व्यवसायीहरूले चाहिँ सरकारलाई बुझाउन नसकेको हो कि सरकारले नबुझाएको हो?
यस्ता कुराहरूमा कसरी भन्छु, यत्रो ठोकुवा एउटा उद्योगीले भएर भन्दा 2076 सालमा हाम्रो औद्योगिक व्यवसाय ऐन आयो। त्यसले के भन्यो भनेदेखि सरकारले औद्योगिक कोरिडोर घोषणा गर्नेछ, मुलुकभर आवश्यक ठाउँमा औद्योगिक कोरिडोर घोषणा गर्नेछ भनेर भन्यो। ऐनमा भएको कुरा गर्नुपर्छ कि पर्दैन? सरकारले गर्नुपर्छ। त्यस पछाडि 2079-80 को बजेट आयो। हाम्रो यहीँको सांसद मन्त्री उद्योग मन्त्री हुनुहुन्थ्यो, उहाँले के गर्नुभयो भने 3टा औद्योगिक कोरिडोर घोषणा गर्नुभयो। पतलैया वीरगञ्ज, वीरगञ्ज ठोरी, पोखरिया ठोरी औद्योगिक कोरिडोर घोषणा गर्नुभयो। त्यो कार्यान्वयन भएन। त्यसको लागि मापदण्ड चाहिन्छ औद्योगिक कोरिडोरको लागि। औद्योगिक कोरिडोर भनेको के हो त, के के दिनुपर्छ त, सरकारले के दिनुपर्छ, उद्योगीले के गर्नुपर्छ, समाजले के गर्नुपर्छ, स्थानीयले के गर्नुपर्छ, मापदण्ड चाहियो नि। त्यो मापदण्ड बनाएको छैन। मेरो त एक जोर जुत्तै के होला, अझ दुई जोर जुत्ता के होला। त्यो मापदण्ड बनाउनको लागि यो गरेर मैले मन्त्रालय धाउँदा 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 मैले बनाउन सकिनँ। हामीले नगरेको होइन, बनाउन सकिनँ। अहिले पनि त्यो मापदण्ड बनाएको छैन। त्यसभन्दा पछाडि यहाँको मन्त्री चाहिँ राजीनामा गर्नुभयो, सरकार गयो, अर्को मन्त्री आयो, अर्को मन्त्रीलाई गएर भेटाएँ। प्रधानमन्त्रीको कार्यालयमा मिटिङ हुँदाखेरि 3 महिनाभित्र औद्योगिक कोरिडोरको मापदण्ड बनाउने भनेर निर्णय भयो त्यहाँ सचिवहरूको बैठकमा। आजसम्म कार्यान्वयन भएको छैन। कसलाई भन्ने मैले, कहाँ गएर कराउने? एउटा कुरा औद्योगिक क्षेत्रको कुरा गर्नुभयो, यत्रो ठुलो औद्योगिक क्षेत्र छ, एउटा सरकारी औद्योगिक क्षेत्र छ, एउटा सरकारी औद्योगिक क्षेत्र छैन। त्यसले गर्दाखेरि हामीलाई जनतासँग गाउँलेसँग भिड्नु परेको छ, ढलको समस्या छ, इआइएको समस्या छ, उद्योगहरूलाई महँगो जग्गा किनेर हामी उद्योग गर्न सक्दैनौँ, जग्गा धेरै महँगो भइसकेको छ, भनेको ठाउँमा जग्गा पाइँदैन, यी समस्या छ नि। यसको सोल्युसन के थियो भने सिमरामा 400 बिघा जग्गा त्यत्तिकै सरकारको खाली परेर बसिरहेको छ, उद्योग नाम मन्त्रालय। हामीलाई त्यो 400 बिघा जग्गा औद्योगिक क्षेत्रको लागि देऊ न, हामी उद्योग 2 वर्ष उद्योग भर्छौँ। हामी त भोलि वीरगञ्जको त धेरै ठुलो सम्भावना छ, यो त काठमाडौँको सप्लाई सेन्टर हो। भोलि पनि 70 किलोमिटरको चाहिँ फास्ट्याग बन्दैछ, यहाँ गोदाम हुन्छ, काठमाडौँमा सप्लाई हुन्छ, दिनदिन राति 9 बजे गाडी गरेर जान्छ, त्यसरी आउँछ, भए जति उद्योग सबै यहाँ आउँछन्, देऊ न त्यो जग्गा भएपछि हुन्छ नि भन्दाखेरि दिन्छु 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 भन्नु रमेश दाईको हुन्जेलसम्म मैले हुन्छ भनेर आशा लाग्यो। त्यस पछाडि त्यो फाइल कहाँ हरायो, धेरै अरू 15 दिन त्यतिखेर सरकार टिकेको भएदेखि त्यो टुङ्गिन्थ्यो, टिकेन, अब जिरोमा पुग्यो। त्यस कारण के छ भनेदेखि सरकारले यो उद्योगको चुरो बुझेकै छैन, उद्योगको महत्त्व बुझेकै छैन, उसले आफ्नो कुरामा कानुन पनि पालना गर्दैन। त्यस कारण के छ भने हाम्रो दोष छैन, हामी भनेको अभियन्ता हौँ, लबिङ गर्ने हो, हामीले भनेको निर्णय गरेर त होइनौँ, नियम बनाउनु त हामी होइनौँ। हामीले हाम्रो कर्तव्य छोडेको छैन, काम गरिरहेको छौँ, तर प्राप्त गरेको छ।
भनेपछि राज्यले चाहिँ वीरगञ्जको महत्त्व बुझेको छैन अझै।
बुझे राज्यले औद्योगिक कोरिडोरको महत्त्व पनि नेपालभरकै छ, औद्योगिक कोरिडोरको महत्त्व पनि बुझेन, वीरगञ्जको लागि औद्योगिक क्षेत्र चाहिन्छ भन्ने कुरा महत्त्व पनि बुझेन। त्यस्तै कारणले र उद्योगको रियल भन्ने भने उद्योगको पनि महत्त्व बुझेन। किन बुझेन, कसरी यत्रो आक्षेप लाउनुहुन्छ भन्न सक्नुहुन्छ नि तपाईँले। उद्योग सञ्चालन गरेर के चाहिन्छ? पहिलो भन्नुहोस् त, बिजुली चाहिन्छ हो। बिजुली नभइकन उद्योग चल्छ? त्यो बिजुली नै हामीलाई दिँदैन भने चाहिँ राज्यले बिजुली दिएन भने राज्यले उद्योग चाहेको भने कि नचाहेको भने ओठै भक्ति, मलाई उद्योग चाहिन्छ, उद्योग चाहिन्छ, औद्योगिक उद्योग गर भनेर भन्ने कि त्यो पूर्वाधार बढाइदिने, दिने, सहयोग गरिदिने। हामीलाई चाहिएको बिजुली दिँदैन, अरू के दिन्छ? पैसा तिर्छु भन्ने बिजुली दिँदैन, म राजस्व तिर्छु, मलाई एउटा क्वालिटीको बिजुली देऊ भनेर दिँदैन। अहिले क्वालिटीको बिजुली दिन्छु भने राजाले स्वर गर्यो भने अहिलेको मौजुदा अवस्थामा जे नियम छ, जे कानुन छ, जे अवस्था छ, बिजुली मात्रै प्राप्त गरेर लेबरलाई चाहिँ के छ भनेदेखि राजनैतिक दलका ट्रेड युनियनका राजनैतिक दलसँग आबद्ध ट्रेड युनियनहरूले उचालेनन् भने सबैले उचाल्न सक्दैन।
भनेपछि अहिले त्यसै पनि औद्योगिक उद्योगहरू धराशायी अवस्थामा छ, त्यसमाथि यो जुन बारम्बार विद्युत ट्रिपिङ र यो लोड सेडिङको कारणले थप समस्या चाहिँ निम्त्याएको छ।
यसले त धेरै ठुलो समस्या, धेरै ठुलो समस्या छ, धेरै ठुलो समस्या छ। यसले त उद्योगलाई त धेरै ठुलो मार गरेको छ।
ठिकै छ। अब वीरगञ्ज उद्योग वाणिज्य सङ्घका टोलीले बारम्बार आफ्नो माग, औद्योगिक व्यवसायीहरूको माग लिएर सम्बोधनका लागि भनेर टोलीहरू राज्यलाई ध्यान आकर्षण गराउन पनि पुगिरहेका हुन्छन्, राजधानी पुगिरहेका हुन्छन्। र गत चैत 15 गते मात्रै बजेट पनि सार्वजनिक, आगामी आर्थिक वर्षको बजेट सार्वजनिक भइसकेको अवस्था छ। जसमा 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँ चाहिँ को बजेट सार्वजनिक गरेको छ। अब वीरगञ्जका औद्योगिक व्यवसायीहरूले यो आगामी आर्थिक वर्षको बजेटलाई कसरी
होइन, बजेटै कस्तो भने वास्तविक आएन। वास्तविक कहाँ आएन भनेदेखि 19 खरब 64 अरब 11 करोडको आम्दानी भन्यो, राजस्व आम्दानी भन्यो, त्यति आम्दानी आउँदैन। त्यसमा चारवटा शीर्षक भनौँ तपाईँलाई भन्छु। एउटा पहिलो आन्तरिक राजस्व भन्यो 13 खरब 15 अरब भन्यो, त्यस पछाडि आन्तरिक ऋण भन्यो 3 खरब 75 अरब भन्यो, त्यस पछाडि वैदेशिक ऋण भन्यो 2 खरब 63 अरब भन्यो, वैदेशिक सहायता भन्यो 53 अरब भन्यो। तपाईँलाई म एक एक भन्छु। आन्तरिक राजस्व त्यति उठ्दैन, त्यति उठ्दैन। कसरी उठ्दैन भन्नुहुन्छ भनेदेखि अहिलेको बेलामा आजको दिनमा मैले आज असार 2 गतेको डाटा भन्दैछु, 10 खरब 16 अरब राजस्व उठेको छ। यो असारमा मरेर 11 खरब हुन्छ कि अथवा चाहिँ 10.75 खरब हुन्छ, त्यो अवस्था छ। अब आगो 13 खरब कसरी पुग्ने? त्यसको आधार के छ? उद्योग बढेको छ? बढेको छैन। व्यवसाय बढेको छ? बढेको छ। अझ फ्रस्ट्रेसन छ उद्योगमा, अझ फ्रस्ट्रेसन छ। अनि राजस्व अब अर्को चाहिँ के छ भनेदेखि आन्तरिक राजस्व बढ्ने अर्को आधार थियो, राजस्वको दरहरू धेरै ठुलो चेन्ज गरेको छ सरकारले, त्यसरी बढ्छ र भने त्यो चेन्ज गरेको छैन। त्यो सबैले हामीले हेरिसक्यो। राज्यले के छ भने जबरजस्ती बढ्छ भने किन राखो? म तपाईँलाई भन्छु, तैँले बुझेको कुरा राज्यले बुझेनस् भन्न पाउनुहुन्छ तपाईँ? तैँले यति बुझ्छस् भनेदेखि राज्यले त बुझ्नु पऱ्यो नि त, किन राखो त भन्नुहोस् पाउनुहुन्छ। किन राख्यो भने उसलाई चालु खर्च बढी गर्नु छ, चालु खर्चको बढी गरेर त स्रोत देखाउनु पऱ्यो, स्रोत देखाउनुलाई आम्दानी देखाउनु पऱ्यो। अनि हाइपोथेटिकल एउटा चाहिँ के भने हाइपोथेटिकल आम्दानी यति हुन्छ भनेर गर्थ्यो, त्यो पुग्दैन। एक नम्बर चिज। दुई नम्बर चिज, 3 खरब 75 अरब रुपियाँ चाहिँ उसले चाहिँ आन्तरिक ऋण लिन्छु, त्यति ऋण पाउँछ हामीसँग, त्यसमा त्यति पैसा छ, अहिले ब्याङ्कहरूमा पैसा छ, तर समस्या छ। राज्यले 4 खरब आन्तरिक ऋण लियो भनेदेखि त्यो पैसा के कसको पैसा हो? जनताको पैसा हो। हामीले उद्योगीहरूले उद्योग गर्न पाउनुपर्ने पैसा हो। भोलि अहिले पो उद्योगको मन्दी छ त, अलिकति उद्योगलाई अगाडि अलिकति उद्योग चल्न थाल्यो भने त पैसा चाहियो नि, अनि कुन पैसाले उद्योग हुने?
लयमा आएपछि
त्यहाँ पनि मार खायो, त्यो पनि गलत भयो। तेस्रो वैदेशिक ऋण 2 खरब 63 अरब लिन्छु भन्यो, पोहोर 2 खरब 50 अरब लिन्छु भनेदेखि त्यसको 25-30% उठेको छ। अहिले चाहिँ के छ भनेदेखि हामी ग्रे लिस्टमा परेका छौँ, त्यत्तिकै हाम्रो साख राम्रो छैन हामी। अनि अर्को कुरा के छ भनेदेखि ट्रम्प युग हो अहिले, कसैलाई पनि दिने भन्दा पनि आफ्नै देश हेर्ने भने त्यसमा कसले वैदेशिक यत्रो अनि त्यो कसले यत्रो वैदेशिक ऋण लिएर, फेरि हाम्रो विगत 10 वर्षको इतिहास हेरौँ, डाटा हेरौँ, कहिल्यै पनि राज्यले तोकेको लक्ष्यको 50% भन्दा बढी उठेको छैन, 30, 35, 50% आउने हो, त्यो पैसा पनि आएन।
अमेरिका फर्स्ट नीति लिएर हिँडिराखेको अवस्था छ।
चौथो कुरो तपाईँलाई वैदेशिक सहायता 53 अरब भनेको छ, पोहोर 52 अरब भनेको थियो, पोहोर 52 अरब भनेको असार 2 गते आज जम्मा 25% 13 अरब उठेको छ। अब अहिले आएर 53 अरब पुग्ला, फेरि ट्रम्प युग हो भनिसकेँ मैले, ग्रे लिस्ट छ भनिसकेँ, फेरि हाम्रोमा सुशासन छैन पनि भनिसकेँ मैले, सुशासन छैन, भ्रष्टाचार छ, दिने मान्छेले त स्वच्छ राम्रो जनताले पाउँछ भनेर दिन्छ नि, यहाँ भ्रष्टाचार गर्नेलाई पैसा दिन्छ, त्यस कारण त्यो पनि पाउनु। त्यसैले के गरेर भनेदेखि यो राजस्व पुग्दैन, राजस्व नपुगेपछि के हुन्छ तपाईँलाई भन्छु, तपाईँको चालु खर्च त लागु लागु, तलब त दिनु पऱ्यो, भत्ता त दिनु पऱ्यो, ज्येष्ठ नागरिक भत्ता दिनु पऱ्यो, सबै दिनु पऱ्यो, त्यहाँ त खर्च भयो, पेन्सन त दिनु पऱ्यो, त्यो खर्च भयो। दोस्रो कुरा वित्तीय व्यवस्थापन खर्च 4 अरब करिब लाग्छ, 4 खरब लाग्छ, त्यो पनि तिर्नु पऱ्यो। भनेपछि 12 र 4 16 खरब त तपाईँले पैसा भए पनि नभए पनि जहाँ जे जे गरेर पनि आजको आजै खर्च गर्नु पऱ्यो, तलब त महिनामा नै दिनु। अब तपाईँको हातमा 4 खरब, उसले के भन्छ भनेदेखि 4 खरब 7 अरब चाहिँ मैले पुँजीको खर्च राखेको छु, त्यो पुँजीको खर्चको स्रोत खै त? यसैमा तपाईँलाई 15 खरब भनेर राजस्व छैन, 11 खरब ठोकठाक गरेर आउला आन्तरिक राजस्व, 4 खरब ऋण लिनु होला, 1 अरब थप अर्को यसैबाट आन्तरिक ऋण लिनुपर्ने अवस्था छ। यहीँ तपाईँलाई चाहिँ मार खाइरहेको छ। अब तपाईँलाई अब बाँकी रहेको तपाईँको पुँजी खर्च गर्न तपाईँसँग पैसा छैन, पैसा नभएपछि चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको अनि तपाईँ एउटा काम सुरु गर्नुहुन्छ, बजेट हुँदैन, लथालिङ्ग हुन्छ त्यो काम, त्यसको कुनै
भनेपछि राज्यले चाहिँ यो आगामी आर्थिक वर्षको बजेटमा खास गरी अर्थतन्त्रको मेरुदण्ड भनेर निजी क्षेत्रलाई भनिरहँदा पनि यसले चाहिँ यो आगामी बजेटले चाहिँ पक्कै पनि निजी क्षेत्रलाई उकास्न चाहिँ कुनै पनि आवश्यक छ।
निजी क्षेत्रलाई होइन, मुलुकको अर्थतन्त्रलाई उकासेन, मुलुकलाई आर्थिक सङ्कटबाट उकासेन। हामीलाई के आश थियो भनेदेखि निजी क्षेत्रलाई हेरेको थियो। अहिले सबैभन्दा इतिहासको सबैभन्दा बलियो सरकार छ, दुईवटा ठुला राजनैतिक दल मिलेर बनाएको सरकार, उसलाई बहुमत अल्पमतको केही जरुरी छैन। साह्रै ठुलो मौका थियो राज्यको अगाडि, इतिहासमा यस्ता मौका एकदम कम आउँछ। पहिलो कुरा भने नेपालमा यो बहुदल आइसकेपछि 48 जम्मा 4 चोटि आइरहेछ। एकचोटि गिरिजाप्रसाद कोइरालाले पाए, मिसयुज गर्न सके, एकचोटि प्रचण्डले पाए 65मा, त्यो पनि मिसयुज गर्न सके, एकचोटि केपी ओलीले पाए 74मा, त्यो पनि मिसयुज गरेर मुलुक पछि पऱ्यो। अहिले अर्को चौथो चाहिँ अहिले आएको थियो, त्यो पनि के छ भनेदेखि त्यो एउटा मौका गुमायो राज्यले, एउटा त्यो मौका गुमायो, र हामीलाई आर्थिक रूपले विपन्न बनायो।
यो ठुलो दुईटा दल मिलेर केही गर्ने आश रहे तापनि अहिले जनता चाहिँ निराशा भएका छन् पक्कै पनि।
आश थियो हामीलाई, यतिखेर आश थियो, निराश भएका छन्, किनभने मुलुक आर्थिक अराजकतामा जाने भयो, आर्थिक सङ्कटमा जाने भयो भनेर अलिकति तपाईँ हामी जस्तो पढ्ने मान्छे बुझ्ने मान्छेले देखिसक्यो मुलुक चाहिँ आर्थिक सङ्कटमा जाने भयो। त्यो आर्थिक सङ्कटको मार पहिले त ठुलैलाई पर्ला, तर हामीलाई पनि पर्छ, त्यसले हामीले पनि मार खानुपर्छ, मुलुकले नै त्यसलाई चाहिँ सफर गर्नुपर्छ, देखिसकेको छ। त्यस कारण यिनीहरूले यो गरेन, राम्रो आएन बजेट, ठिक भएन।
अब सरकारले चाहिँ यो बजेटमा मेड इन नेपाल र मेक इन नेपालको पनि अवधारणा लिएर आएको, जबकि यो नयाँ होइन, यसअघिका बजेटहरूमा पनि मेड इन नेपाल र मेक इन नेपालको कुराहरूलाई अभियान लिएर निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्ने भनिसकेको अवस्था छ। र अब भने अहिले आएर युवाहरू, खास गरी युवाहरू चाहिँ वैदेशिक भनौँ न गुड्सहरूमा चाहिँ वैदेशिक चिजहरूलाई बढी प्राथमिकता दिइरहेको अवस्थामा, गुणस्तरीय भनिरहेको अवस्थामा अहिले स्वदेशी उत्पादनमा चाहिँ भर पर्नु, स्वदेशी उत्पादन गर्नु भनेर सरकारले भनिरहँदा कतिको यो ठिक होला?
होइन होइन होइन, म खुद्रा कुरामा गइनँ, यो त्यो मलाई पनि एक्जिम ग्रुपमा अलिकति छुट दिएको छ। उद्योग दर्ता महिलालाई उद्योग दर्ता गर्दाखेरि दस्तो नलाग्ने भनेको छ। मेड इन नेपाल भन्छ, मेक इन नेपाल भन्छ, पैसा छैन, पैसा छुट्याएको छैन, पैसा छैन, कुरा बुझ्नु भएन। यस्ता खुद्रा मसिना कुराहरूमा केही दिए जस्तो गरेको छ, तर समय मूल कुरो खुद्रा मसिना कुराको होइन, मूल कुरो चाहिँ समय नीतिको हो र मुलुकको कुन अर्थनीतिमा हिँड्ने हो त्यो कुरा हो। र अहिलेको आर्थिक सङ्कट गर्नलाई चाहिँ जुन कहाँ कहाँ निर्मम हुनुपर्छ त्यो कुरा हो। त्यो कुरामा सरकार गयो भने यस्ता खुद्रा मसिना कुराहरूले यो दिएँ त्यो दिएँ, अलिकति दिएँ, 1 करोड दिएँ, 2 करोड दिएँ, 5 करोड दिएँ, केही पनि आउँदैन, अर्थतन्त्र सुध्रिँदैन। अर्थतन्त्र सुध्रिनलाई चाँडा कुरा गर्नु पर्थ्यो तपाईँलाई, मेजर कुरा एउटा सुशासन दिनै पर्थ्यो, त्यो छैन। सुशासन दिने र भ्रष्टाचार रोक्ने भने अहिलेको जुन 20 खरबको बजेट छ, 2 खरब जोगिन्छ, दुईवटा मोटामोटी 2 खरब जोगिन्छ। त्यो गर्दै गरेर सुशासन छँदै छैन। दोस्रो कुरा के छ भनेदेखि चालु खर्च निर्मम भएर घटाउनु पर्थ्यो, निर्मम भएर कहाँ कहाँ हुनुपर्छ नेपाल तपाईँलाई भन्छु। यो प्रसार ल अहिले संविधान त चेन्ज गर्दैन, जस्तो राजनैतिक तहमा पनि गर्नुपर्ने छ, संविधान चेन्ज गर्छु भनेर आएको गरिसक्नु पर्थ्यो, गरेन भने त्यो छोडिदिउँ, बजेटले के गर्छ। प्रशासनिक यन्त्रकोमा त चुस्त दुरुस्त बनाउन सक्थ्यो, खर्च घटाउन सक्थ्यो नि। हामीलाई 2052 सालमा चाहिँ 60,000 50,000 आर्मीले हुन्थ्यो, अहिले 1,10,000 किन चाहियो? 2052 सालमा त हाम्रो सशस्त्र छँदै थिएन, किन चाहियो? मैले भनेको कर्मचारी यत्रो किन चाहियो? 3 तहको काममा डुप्लिकेसन किन गर्नु पर्यो? एउटै काममा किन डुप्लिकेट गरेर त्यहाँ घटाउन सक्थ्यो। अर्को सबैभन्दा अप्ठ्यारो कुरा के छ भने ज्येष्ठ नागरिक भत्ता भनेर जुन पैसा मनपरी बाँडिरहेको छ गलत छ। मलाई ज्येष्ठ नागरिक भत्ता दिन्छ, के जरुरी छ मलाई दिनुपर्ने? मसँग चारवटा उद्योग छन्, दुईवटा गाडी छन्, चारवटा घर छन्, मलाई ज्येष्ठ नागरिक भत्ता किन दिनु? त्यो हुने खानेलाई मात्रै दिनु पर्छ। वितरणमुखी 40, 45, 50 लाख मान्छेलाई पैसा बाँडेर अहिलेको हाम्रो अर्थतन्त्रले धान्दैन। पहिले त्यो कुरा बुझ्नु पर्यो। किनभने हामीले हिजो चाहिँ पपुलर हुनलाई, चुनाव जित्नलाई जे जे गरेर बाँड्यौँ, गल्ती गऱ्यौँ, मुलुकलाई चाहिँ आर्थिक खाडलमा हाल्यौँ, हामीले नै हाल्यौँ। अब यसलाई सुधार गर्नलाई निर्वाह हुनुपर्थ्यो। ज्येष्ठ नागरिक भत्तामा हुने खानेलाई दिनु हुँदैन, हुँदा खानेलाई मात्रै दिनुपर्छ। पेन्सन एउटा 36 वर्षको कर्मचारीले पेन्सन पाउँछ। संसारको कुनै पनि देशमा पेन्सन पाउनलाई 60 देखि 65 वर्ष पर्खिनुपर्छ, यहाँ पाउँछ। त्यता सुधार गर्नुपर्छ। त्यो सुधार गर्नुपर्छ धेरै। तपाईँले र मैले आधी घन्टा भनेर हुँदैन। सरकारले सुधार गर्न गएको हामीले सुझाव पनि दिएका छौँ। हामी भन्छौँ बिगेर राखौँ न, बसौँ न, बिगेर हामी बसौँ त।
अब तपाईँहरूले एउटा कुरो नि, जस्तो उद्योगिक व्यवसायहरूको अर्को माग भनेको उधारो कानुन सम्बन्धी पनि रहेको छ। खासमा अहिले राज्यले चाहिँ यो उधारो कानुनलाई कतिको प्राथमिकता दिएको पाउनुभयो तपाईँ?
प्राथमिकता दिएको जस्तो दिएको छ, कार्यान्वयन भएको छैन। समस्या कहाँनिर छ भनेदेखि ऐन ल्याउँछु भनेको छ, कहिले ल्याउने ऐन? ऐनको ड्राफ्ट गरेर, हामीले ड्राफ्ट गरेर राज्यलाई सहयोग गर्ने भनेर ड्राफ्ट गरेर दिएका छौँ। त्यो ड्राफ्टको एउटा पोइन्टमा पुगेको छ, कहाँ पुगेको छ कागजै भेटिएको छैन। अब कागज खोज्न हेर्दैछु म, कहाँ छ त्यहाँबाट निकाल्नु पऱ्यो भनेर। यो उधारो कानुनले के गर्छ, एकचोटि मुलुकको अर्थतन्त्रलाई सधैँ होइन, एकचोटि चाहिँ एउटा ट्र्याकमा ल्याउँछ। एउटा तपाईँले एउटा उद्योग लगाउनु भयो 5 करोडको, तपाईँ लगाउने के कति दुःख गरेर सोच जुटाउनु, एउटा फटाले खाइदिन्छ राज्यले, त्यसमा भ्याट तिरेको छ, भन्सार तिरेको छ, सब कर्मचारी पालेको छ, ब्याङ्कको ब्याज तिरेको छ, सबै कुरा गरेको छ नि त। तर तपाईँलाई संरक्षण गर्दैन। संसारमा यस्तो पनि हुन्छ, सबै देशले गर्छ। एउटा फटाले खाइदियो भने राज्य केही मुख दर्शक हुन्छ त। त्यस कारण उधारो कानुनलाई हामी लागिरहेका छौँ। सम्भवतः आशा छ यो बजेट सेसनमा त्यो आउला, हामी खोजिराखेका छौँ। त्यो आइदिइसके पछाडि हामी त्यसलाई चाहिँ कस्तो छ भनेदेखि त्यो चाहिने कुरा हो, सबैले भन्छ चाहिने, तर हाम्रो राज्यले के भने अर्थतन्त्रैलाई सिरियस, अर्थतन्त्र पनि सिरियसै छैन, चाँडै गर्नु। हामीले यदि चाहिने भनिसक्यौँ, रामेश्वर खनाल आयोगले, उच्चस्तरीय आर्थिक सुधार आयोगले चाहिन्छ भनेर चाहिँ आन्तरिक प्रतिवेदन दिएको छ, तुरुन्तै गरिदिनु नि। यो किन यति ढिलो गरेको? यसले अर्थतन्त्र सुधार्छ भने सुधार्नु पर्दैन, त्यतातिर हेरेको छैन, तर ल्याउनुपर्छ, आउँछ, मोटामोटी यो पाइपलाइनमा छ।
अब एउटा कुरो, अब जस्तो मुलुकका 7वटा प्रदेशले पनि आफ्नो बजेट भनौँ न नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेको छ र कतिले बजेट पनि सार्वजनिक गरिसकेको अवस्था छ र मध्य प्रदेश सरकारले पनि 46 अर्ब 58 करोड 33 लाख 51 हजारको बजेट सार्वजनिक गरेको छ। र मधेसले चाहिँ देशलाई खुवाउने फिड the nation चाहिँ एउटा आकर्षक नारा लिएर चाहिँ कृषि उत्पादनलाई चाहिँ विस्तार गर्ने भन्ने कुराहरू पनि गरेको छ। कृषि उत्पादन उत्पादकत्वमा वृद्धि गरी कृषिजन्य आयातलाई न्यूनीकरण गर्ने र निर्यातलाई चाहिँ जोड दिने लक्ष्य राखेको छ। अहिले भन्यो भने मधेसका किसानहरूले समयमा मल बिउ नपाइरहेको अवस्थामा मधेस सरकारको यो एउटा महत्त्वाकांक्षी आकर्षक नारा जुन एउटा लक्ष्य लिएर अघि बढिरहेको छ, कतिको भोलिको दिनमा सार्थकता पाउला?
यो एउटा राम्रो विद्यार्थीले त चाहिँ के छ भनेदेखि मधेस बारेमा, मधेसको कृषि बारेमा यसै लेख, तैँले डाटा हेर्नु पर्दैन भनेर जे भन्छ नि त्यस्तै कुरा हो। हामी निर्वाहमुखी अर्थतन्त्रमा छौँ। निर्वाहमुखी अर्थतन्त्र एउटा व्यवसाय, यो गर्नलाई व्यावसायिक अर्थतन्त्र आउनुभयो। व्यावसायिक अर्थतन्त्रलाई सबभन्दा पहिले 5वटा कुरा गर्नु। एक, जमिनको चक्लाबन्दी गर्नु पऱ्यो। यो टुक्रा जमिनले बन्दैन, तपाईँको 2 बिघा जग्गामा कुनै व्यावसायिक मान्छेले खेती हुँदैन, राम्रो हुँदैन। दोस्रो कुरा चाहिँ प्रशस्त मल दिनु पऱ्यो, मल नभइकन त हुँदैन। अनि बिउ दिनु पऱ्यो, हाम्रो क्वालिटीको बिउ नै छैन। नेपालको समस्या छ भने हरेक चिजको बिउ क्वालिटीको छैन, क्वालिटीको बिउ दिनु। अनि सिँचाइ दिनु पऱ्यो, सिँचाइ दिएपछि चाहिँ कृषकले पानी हाल्नु पऱ्यो, पानी दिनु पऱ्यो, सिँचाइ दिएपछि चाहिँ मार्केट दिनु पऱ्यो। एउटा कुरा भन्नुहोस्, यति पनि गर्दैन। तपाईँले आजको दिनमा हेर्नु न, पर्सामा वीरगञ्जमा पाइने 15 रुपियाँ किलोको काउली काठमाडौँको मेरो भान्सामा पुग्दाखेरि किन 45 रुपियाँ हुन्छ? तपाईँको हाम्रो त्यता कहाँ ल्याएको छ त? हाम्रो चाहिँ के छन्, हाम्रो त सामानको ओसार पसारमा कहाँ समस्या छ त? हाम्रो त्यो जुन डिस्ट्रिब्युसन च्यानलमा समस्या छ त्यो हेर्नु पऱ्यो, त्यो खोज्नु पऱ्यो। त्यसको लागि त्यस्तै किसिमका कृषि थोक बजारहरू बन्नु पऱ्यो, यहाँ बन्नु पऱ्यो, काठमाडौँमा बन्नु पऱ्यो, जोडिनु पऱ्यो, उत्पादन कृषकले उत्पादन गरेको सामान बिक्नु पऱ्यो, बेच्ने ठाउँ हुनु पऱ्यो। यो के गरेर दिन्छ? यो कुराहरू केही गरेको देख्नुभएको छ भनेर हुन्छ, यसै लेखेर हुन्छ, केही हुँदैन। यस्ता यसै लेखेर केही पनि हुँदैन। त्यतातिर गयो भने भोलि स्याबास दिउँला। हामीले भनेको जसरी त्यता दियो भने पहिले हामीले भने जग्गाको जमिनको चक्लाबन्दी गर, एउटा जमिनलाई 100 बिघाको एउटा एरिया गर, त्यसो सबै सुविधा एक एक सुविधा देऊ। त्यहाँ चाहिँ एउटा कृषकलाई एउटा चाहिँ समूह बनाऊ, त्यहाँ त्यसैलाई मात्रै खेती गरेर तिमीले गएर हेर, तिमीले प्राविधिक सहायता गर, त्यस पछाडि त्यसलाई बेच्ने ठाउँको मार्केट गर। यहाँ हुनु पऱ्यो भने वीरगञ्ज जस्तो ठाउँमा जहाँ चाहिँ 12 भनेको 12 पर्सा भनेको माछा धानको चाहिँ पकेट क्षेत्र हो, सबभन्दा पत्र हो तरकारीको। ल खै यहाँ तरकारीलाई एउटा कृषि थोक बजार खै तपाईँलाई त्यो मुरलीको चोकमा, मुरलीको चोकमा चाहिँ तरकारी बेचेर, गण्डकको चोकमा तरकारी बेचेर हामी कृषिमा आत्मनिर्भर हुने।
हस्त, व्यस्तताको बावजुद पनि समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस् मुस्कान बहिनी, मलाई यति राम्रो आफ्नो कुरा भन्न एउटा मौका दिनुभयो देश प्रदेश। तपाईँको यो कार्यक्रम असाध्यै पपुलर छ, मैले चाहिँ यो सुन्छु, म यसलाई भन्न मौका दिनुभयो, धन्यवाद।
आनन्द दर्शकवृन्द, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो वीरगञ्ज उद्योग वाणिज्य सङ्घका नवनिर्वाचित अध्यक्ष हरि गौतम। हस्त, न्यूज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्जबाट प्रसारण भइरहेको प्रदेश संवादको समय सकिएको छ। पुनः अर्को साता फरक सन्दर्भको साथमा उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।